उता झगडा गरिरहेको छ के को कुरामा भन्दा, हामी गाउँघरका मान्छेहरूलाई चाहिँ गाह्रो छैन, ग्यास हराएर गए पनि अलि ठिक भएर आएको छ भनौँ। कतिवटा रोटी, दुईवटा तिनवटा पुग्छ। भान्सेनी भान्सेनी है यता भान्सा अर्ग्यानिक चुलामा ए यस्तो छ, रुन भन्दा रुन सकेको छैन। ल hello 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 hello. आजको हाम्रो साँझको यो तरकारी बनाएको बेला यसो भ्लग बनाएको है। धेरै पछि भ्लगमा स्वागत छ यहाँहरू सबैलाई। हाम्रो आमाहरू उता उता झगडा गरिरहेको छ के को कुरामा भन्दा
झगडा र डिस्कस
डिस्कस परिरहेको छ। ल उता छलफल गरिरहेको छु, के कुरामा छलफल गरेपछि म देखाइदिन्छु।
छलफल गरिरहेको।
मैना घाट क्या।
के भएको मैनाघाट
यस्तो चौपारी देखाएर।
भाइरल भएको क्या अहिले मैनाघाटको त्यो चौपारी, मैनाघाट माथिपट्टिको। ल है, धेरै धेरै स्वागत छ आजको भ्लगमा। आज चाहिँ हामी विशेष तपाईँलाई के देखाउँछौँ भन्दा तरकारी बनाएको यसो भ्लग देखाउँछु। ल यो चना अनि त्यसपछि यो भयो के अरे यो आलु, यो चाहिँ हामीले आज चाहिँ हामी रोटी बनाएर खाँदैछौँ। रोटीको तरकारी, ए रोटी तरकारी खाँदैछौँ। के कस्तो हुन्छ हेर्दै जानु होला है त। ल आज चाहिँ विशेष तपाईँहरूलाई चाहिँ रोटी कसरी रोटीको लागि तरकारी कसरी बनाउँछ देखाउँछौँ। ल यहाँ के भन्ने अब, के हो यो?
प्याज र लसुनको पात।
प्याज र लसुनको पात यता चाहिँ हालिरहेछ, यता अब बिस्तारै बिस्तारै हाल्दै जान्छौँ। अनि खाएको यताउता हाम्रो एनस चाहिँ आज सुतिसकेको छ है, स्लिपिङ एनस सन। मैले इङ्ग्लिस बोल्यो भने चाहिँ यता चाहिँ हाँसेर के के हुन्छ, त्यही भएर इङ्ग्लिस नबोलौँ। इङ्ग्लिस चाहिँ अब अलि जिरै छ क्या, त्यही भएर पनि होला।
बल्ल है।
म इङ्ग्लिस बोलेँ कि यता हाँसिहाल्छ, त्यही भएर बोल्नै मन लाग्दैन। त्यही माथि नजानेको ठोट इङ्ग्लिस कति बोल्नेहरू भयो, नबोलौँ जस्तो लाग्छ। म बोल्यो कि हाँसिहाल्छ क्या, त्यही भएर बोल्नु हुँदैन इङ्ग्लिस। मेरो इङ्ग्लिस खतरा खतरा ट्र्याक्टर खतरा बज्यो बज्छ कि, त्यही भएर अलिक गाह्रो छ इङ्ग्लिस अलि चल्काउनु। सामुएलले पनि सरी भनिरहेको थियो, पाएन अरे अर्ग्यानिक पाएन अरे क्या।
टमाटर ल्याउनु।
ल हामी चाहिँ अब यहाँ यसमा टमाटर हाल्नुपर्ने हुन्छ है। टमाटर लिन जान्छौँ। टमाटर धुवाकोनको माथिको घर के यहाँ रेडियो सुन्दैछ।
विश्वासीलाई सोधे, कस्तो हुनुहुन्छ? विश्वासीले जवाब दिए, म भित्र दुई प्रकारको कुकुरहरू भएको छ।
टमाटर
एउटा कालो कुकुर अनि एउटा सेतो कुकुर म भित्र सधैँ विश्वासीले भने।
धेरै त चाहिन्न,
प्रहलादले सोधे, कुन चाहिँले जित्दैछ त?
यति। ल
विश्वासीले भने, जुन चाहिँलाई मैले पोसाउँदैछु त्यसैले जित्दैछ। हामीभित्र दुई प्रकारको स्वभावको उदाहरण।
साँझ गराएको है भ्लग चाहिँ अहिले। ल त्यही पानीमा हाल्यो हुन्छ। ए यसरी बनिसकेको छ है। ल त्यही धोएर हुन्छ।
काट्नु न।
ल मलाई देखा। ल
यहाँ चलाउने कि देखाउनु।
ल एकछिन काटेर देखाउँछ है त। ल अहिले एकछिन। ल टमाटर हालेपछि चाहिँ यस्तो देख्यो है हाम्रो तरकारी बिस्तारै बन्दैछ। आगो ग्यास महँगै छ, महँगी भइसकेछ, महँगो भइसकेछ। त्यही भएर हामीले चाहिँ आगो अर्ग्यानिक आगोमा पकाउन सुरु गरिरहेको छ हामी। आजभोलि चाहिँ साँझ साँझ सबै साँझ बिहान आगोमा, किनकि जङ्गल छ नि त। यो यस्तो हाम्रो जङ्गलै जङ्गल छ।
जङ्गल नजिकै छ, सर्ट पारी यस्तो यस्तो खसेटा सक्सेटा बाख्राको कुँडो के अरे कुँडो पकाउने के यताउता सबै हुन्छ नि त। घाँस दिएको यो लारालरी यो सानसानो यस्तो सबैबाट चाहिँ आगो बाल्न भइहाल्छ, खानासाना पाकिहाल्छ। हामी गाउँघरका मान्छेहरूलाई चाहिँ गाह्रो छैन, ग्यास हराएर गए पनि बाल मतलब छैन है। ल हामीलाई बाल मतलब छैन, ग्यास हराएर गए पनि जे गरे पनि बाल मतलब छैन। त्यो टक्रा टुक्री यो सिन देखाउनुहुन्न, टक्रा टुक्री यस्तै सब यो युज गरेर
बाल मतलब गरेर
ग्यास पेट्रोल महँगो भए चाहिँ अलिकति गाह्रो हुन्छ, किनकि बाइकमा हिँड्नुपर्छ। ग्यास चाहिँ मतलब हुन्न है त। ल ल यस्तो छ, अहिले एकछिनपछि देखाउँछ। यता हाम्रै
अहिले चुट पार्ला।
सानो भाइलाई ल यस्तो छ। ए अब पाक्न पाक्नै बेला भयो है। अब आलु त त्यत्तिकै हाल्दै अब निकाल्दै गर्ने हो। ल हाल्दै निकाल्दै त अनि अब के गर्ने,
हाल्दै निकाल यहाँ हालेर झोलाउने हो।
ग्रेभी गराउने भयो है। ल यस्तो भयो अहिले चाहिँ। ल एउटा फोटो लिइहालौँ न। ल है, जति पनि साथीहरू जोडिराख्नु भएको छ धेरै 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 स्वागत छ सबैलाई हाम्रो नयाँ भिडियोमा है त। सबैजना आरामै सन्चै हुनुहुन्छ होला, किनकि धेरै समयपछि आइयो, किनकि मेरो आँखा पनि अलिकति ठिक थिएन, खासै मोबाइल हेर्न अलिकति पाएन, त्यो कारणले भिडियोहरू पनि खासै बनाएन, अपलोड गरेन। यसको लागि धेरै धेरै सरी पनि भन्न चाहन्छु है। धेरै साथीहरूले मिस गर्नुभयो होला, कतिले मिस गर्नुभयो होला, कतिले गर्नुभयो भने ठिकै छ। जे जस्तो भए पनि अब भिडियोहरू अब अलि आँखा पनि अलिक ठिक भएको छ, कन्टिन्यू जान्छ होला।
ल हाल्यो।
अनि यतै आलु हालेपछि चाहिँ यस्तो भयो हाम्रो आलु चनाको तरकारी हो। के कस्तो हुन्छ हेरौँ। म चाहिँ पसल आउने बित्तिकै यहाँ भान्सातिर यसो भिडियो बनाएर सघाएको। ल यस्तो छ। अनि के कस्तो हुन्छ प्रतिक्रिया दिँदै जानु होला। धेरै पछि बिरामी पछि अलि ठिक भएर आएको छ भनौँ। धेरै धेरै सम्झिरहेको थियो, तर पनि भिडियोहरू बनाउन अपलोड गर्न खासै सकेन, किनकि बिचमा मैले बन्दीपुरको भ्लग पनि हालेको थिएँ। त्यो समयमा मैले राति यसो एडिट गरेर हालेको, झन् मेरो आँखा झन् बिग्रियो क्या, किनकि एडिट गर्ने बेलामा त हेर्नु पऱ्यो नि त, पुरा काटेर हेर्नुपर्छ, यस्तो एडिट गर्नुपर्छ। त्यही भएर अलिकति अप्ठ्यारो भयो, फेरि पनि छोड्यो। बन्दीपुरपछि खासै भ्लग हालेन, केही पनि अपलोड गरेन। अपलोड पहिला पहिला गरेको अपलोड गरेको भिडियोहरू चाहिँ हालिराख्यो कन्टिन्यू। अनि त्यसमा भ्युजहरू डाउन भएको छ। यसको लागि तपाईँहरूले साथ सपोर्ट माया दिइराख्ने भयो भने चाहिँ फेरि पनि त्यो भ्युजहरू आउँछ, साथीहरू आउँछ भन्ने पूर्ण विश्वास साथ भिडियो बनाउँदैछ है त। ल अब कन्टिन्यू फेरि जानेछ है त। ल सबैले भिडियो हेरेर साथ सपोर्ट दिनु होला। हाम्रो तरकारी पनि अब झोलसोल हालिसक्यो, अब खाने तयारी हुन लागिसकेको छ है त। ल ल है हाम्रो यहाँ अचार पिस्दै, अचार भन्दा पनि यो लसुन र अदुवालाई मिक्स गर्दै त्यो हाम्रो तरकारीमा हाल्नलाई पेस्ट गराएको, अदुवाको र लसुनको पेस्ट गराएको है यो पेस्ट।
पेस्ट गराएको।
यता धनियाँ छ, आफ्नै बारीमा, आफ्नै अर्ग्यानिक बारीमा फलाएको भन्न पर्यो, आफ्नै बारीमा डल्ला दुल्ली खाक्रा खुक्री फलाएको।
यहाँ हाल
ए हालिसकेको छ है, हालेर अब तरकारी रेडी भइसक्यो। अब रोटीसँग के भन्ने, क्वाम्मै क्वाम्मै खानुपर्छ।
चप्प लोप्दै खाँदै
छपर्ल्याङ डुबाउँदै,
चप्प लोप्दै।
च्वाप्प डुबाउँदै मुखमा क्वाप्पै हाल्ने। ल अब चाहिँ बिस्तारै हामीले यो उचाल्छौँ र अनि यसो खाएको अलिअलि देखाउँला। आजको भ्लगलाई चाहिँ खाएको यताउता देखाएर आजको भ्लगलाई बन्द गर्नेछौँ। अनि के कस्तो हुन्छ खाएको भिडियोहरू हेर्नु होला। धनियाँहरू हालिसकेको छ, अब हामी उचाल्छौँ। यो उचालेको अब देखाउँदैनौँ किनकि अब हामी थोरै खाएको खान्छौँ। अनि है त। ल के कस्तो हुन्छ हेर्दै जानु होला। आजको हाम्रो भिडियो कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिँदै जानु होला। थोरै अब एकछिनपछि हामी बन्द गर्छौँ, अहिले एकछिनलाई चाहिँ है त। ल हाम्रो खाने चाहिँ आज कति कतिवटा रोटी, दुईवटा तिनवटा पुग्छ,
तिनवटा। मलाई तिनवटा हो, म धेरै खानु।
तिन छवटा हालेछ हाम्रो बाबाहरूलाई, सबलाई छ छवटा हालेछ, आफूलाई चाहिँ चारवटा हालेर रहेछ। ल यो रोटी हाम्रो खान्छौँ है त। ल आफूलाई चाहिँ चारवटा, सबैलाई छ छवटा हालिदिएर रहेछ। ल यो चाहिँ एक्स्ट्रा ऊ राखेछ क्या, यो चाहिँ ढाकेर राख्नुपर्छ किनकि अहिले सेलाउँछ।
खोइ बाबु कि मैले
राम्रो थाल।
ल राम्रो थालमा खानुहोस् त। ल कस्तो देखिँदैछ। ल प्रार्थना गरौँ। ल
ऊ सोमबारे पागल छ, बिरु काकेर बिरु पाएको जानिन।
छिटो।
अरे।
ल मैले प्रार्थना गर्छु। धन्यवाद पिता परमेश्वर, यो सुन्दर समय सुन्दर मौकाको लागि हामीलाई यो खानेकुराहरू जुटाउनु भएको छ अनि यसको लागि धेरै धन्यवाद। आज दिउँसोभरिको हरेक कामकाजमा हामीलाई सुरक्षा सहायता गर्नुभयो। यो खानेकुराहरू जुटेको छ, यो खानेकुराहरू खाइपिकन त परमेश्वरको महिमा प्रशंसा हुन सकोस्। पिता परमेश्वर धन्यवाद धन्यवाद भन्दै यो खानेकुराको लागि प्रार्थना त परमेश्वरको हातमा राख्दै आशिष अनुग्रह चाहन्छु प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। ल अब हामी खान्छौँ है। खानेकुराको लागि परमेश्वरलाई धन्यवाद दिनु पऱ्यो नि त। ल अब हामी खान्छौँ है त। ल के कस्तो हुन्छ हेरौँ। मेरो भाग हो एन चाहिँ सुटेछ। गराङ टनाको न। ल ल मस्न ज्याउ। ल ल है म पनि खान्छु। कस्तो रहेछ? ल गाँठ थिच्दै त। ल कस्तो रहेछ? मिठो रहेछ। मासुसँग खाएको मिठो हुन्थ्यो, बाबु बिरामी थियो त्यही भएर मासु नखाएको। ल आजको भिडियोबाट सबैलाई बाई बाई। ल मिठो छ है, मिठो छ। यसरी नै बनाएर खानु होला हजुरहरू पनि।